धेरै जसो चाहिँ यो जाति आक्षेपहरू आइरहेको छ। कति मान्छेले चाहिँ इसाई धर्मलाई बढी चाहिँ प्राथमिकता दिने भन्ने खालको कुरा पनि मेयरलाई चाहिँ आरोप प्रत्यारोपहरू लागिरहेका छन् होइन?
हजुर हजुर।
यो कुरामा तपाईँ के भन्न चाहनुहुन्छ त?
त्यो चाहिँ अब जसले जुन तरिकाले बुझ्नुभयो होइन, त्यो उहाँहरूकै तरिका हो।
हजुर,
त्यसमा अब हामीले यो तरिकाले नबुझिदिनुहोस्, त्यो तरिकाले मात्रै बुझिदिनुहोस् भनेर पनि हुँदैन होइन।
हजुर, हुँदैन।
त्यो अरूले अरूको आफ्नो हिसाबले हेर्नुभएको, आफ्नो नजर हेर्नुभएको, त्यसमा मैले केही भन्न सक्दिनँ।
हजुर हजुर,
तर म एउटा कुरा चाहिँ भन्छु कि जति पनि हामी नेपालीहरू बहुसंस्कार बहुसंस्कृतिको धनी भनेर हामीले भाषाको धनी भनेर हामीले चिनाइरहेको छौँ देशलाई होइन।
एकदम चिनाइरहेको छु एकदम। हजुर,
अब अरू देशमा हेर्ने भने उहाँहरूको एउटा इङ्ग्लिस भनिसकेपछि उहाँहरूको वर्ल्ड सबै एउटै भाषा हुन्छन्, तर हामी त अब धेरै भाषा, धेरै धर्म, धेरै संस्कार, धेरै संस्कृति लिएर अगाडि बढिरहेको छौँ नि त नेपाली, त्यही भनेर चिनाइरहेको छौँ।
एउटै भाषा हुन्छ। एकदम एकदम।
भनेपछि आफ्नो म राई हो, मैले आफ्नो संस्कार, संस्कृति, भाषा, आफ्नो धर्म होइन हरेक कुरालाई मैले बचाएर राख्नु पर्ने त्यो मेरो कर्तव्य हो होइन।
हजुर, पर्छ पर्छ, कर्तव्य एकदम
अब जो अर्को हुनुहुन्छ अरू के अरे कास्टको अरू, उहाँहरूले आफ्नो जोगाएर राख्नुपर्छ। जस्तै लिम्बू, तामाङ, मगर, छेत्री, बाहुन सबैजनाले आफ्नो आफ्नो संस्कार, संस्कृति, भाषा, धर्मलाई जोगाएर राख्नुपर्छ।
राख्नुपर्छ सबैले आफ्नो आफ्नो। हजुर
तर हाम्रो मेयर साहबले अथवा हामी सबैजनाले के अरे मङ्गोलियन मात्रै आउनुपर्छ है यहाँनिर श्रमदान गर्नको लागि होइन, मङ्गोलियन मात्रै आउनुपर्छ है मेयर हर्क साम्पाङको टिममा, अरू आउनु मिल्दैन भनेर त कसैले भनेको छैन, त्यो त उहाँहरूले नै छुट्याएको हो।
हजुर, हजुर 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 हजुर, छैन छैन। हो
त्यो भएको कारणले गर्दाखेरि हामी कसैलाई पनि केही भन्न सक्दिनौँ, उहाँहरूको आफ्नो नजर हो। जस्तै चस्मा तपाईँले कस्तो लाउनुहुन्छ, कालो लाउनुहुन्छ भने त डेफिनेटली कालै देख्नुहुन्छ, सेतो लाउनुहुन्छ भने सेतै, हरियो चस्मा लाउनुहुन्छ भने त हरियो देख्नुहुन्छ नि।
हो, एकदम। हजुर
त्यो भएको कारणले गर्दाखेरि हामीले कसैलाई भेदभाव होइन, कसैलाई तलमाथि गरेको छैनौँ कदापि पनि। हामी सबैजना नेपाली हो, हामी सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ।
हजुर हजुर
हामीले भ्रष्टाचार गरेको मान्छेलाई छोड्नु हुँदैन र आफू पनि भ्रष्टाचार गर्नु हुँदैन भनेर चाहिँ हामी एकजुट भएर लागि परिरहेको छौँ।
हजुर, हजुर,
हामीले कसैलाई तल माथि दायाँ बायाँ गरेको छैनौँ है, म चाहिँ त्यही भन्छु।
तपाईँ भर्खरै मात्र अस्तिसम्म भर्खरै नै धरानतिर देखिँदै हुनुहुन्थ्यो, समग्रमा भर्खर आउनुभएको होला।
हजुर हजुर, म चाहिँ धरान 2.5 वर्ष भयो म धरान यही श्रमदानमा जान थालेको।
हजुर हजुर
मेरो धरानमा रिलेटिभहरू हुनुहुन्न होइन, हुनुहुन्छ, तर आऊ बस भन्ने खालको रिलेटिभ हुनुहुन्न।
हजुर,
त्यही पनि म गएर एउटा होटलमा बसेर श्रमदानमा सघाउँछु कि किन त होटलमा बसेरै म श्रमदानमा सघाउँछु, किन भन्ने क्वेसन आउँछ।
ए होटलमा बसेरै भयो नि तपाईँ श्रमदानमा आफ्नै खर्च गरेर? हजुर
मेयर हर्क साम्पाङले यति निस्वार्थ रूपमा नेपाल बनाउँछु, म एउटा पनि भ्रष्टाचार गर्दिनँ, म देश बनाउँछु भनेर लागि परिराख्नु भएको छ भने उहाँको श्रमदानमा हामी जस्तो युवाले होइन सपोर्ट नगरेर, हातेमालो नगरेर, साथ नदिएर कसले दिने कि होइन?
हजुर हजुर हजुर, हो एकदम एकदम।
हामी त हो नि भोलिको दिनमा हामीले हाम्रो जेनेरेसनलाई सिकाउने हो।
हजुर हजुर
भला अहिले मैले भ्रष्टाचार नेताहरूको पछाडि लागेर हिँड्छु होला, तर मेरो जेनेरेसन चाहिँ के गर्छ त?
हजुर हजुर, हो एकदम एकदम।
त्यो पनि त हेर्नु पर्यो नि होइन। म पो जसो तसो झोला बोकेर हिँड्छु त नसकी नसकी, तर मेरो जेनेरेसनलाई चाहिँ त्यो भएको कारणले आफू जे जस्तै भए पनि आफ्नो जेनेरेसनकै लागि भए पनि होइन हामी राम्रो बाटोतिर लाग्नुपर्छ, राम्रो मान्छेलाई सपोर्ट गर्नुपर्छ।
हो हो, हजुर। के छ अनि धरान तपाईँ पुग्दै गर्दाखेरि फर्किनुभयो, अहिले काठमाडौँमा हुनुहुन्छ, समग्रमा यो अहिले मेयर हर्क साम्पाङ रेभुलेसनको चाहिँ विशेष दलको दर्ता हुने कुरा छ, खोल्ने कुरा पनि हामीले चाहिँ केही कतै सुनिएको छ, समग्रमा के छ, तपाईँले के बुझेर आउनुभयो, यो साँच्चीकै हो कि होइन?
हजुर हजुर हजुर
हाम नेपालीहरूलाई यसो जानकारी गराउनुहोस्।
हजुर हजुर
तपाईँ त हर्क साम्पाङसँग नजिकको पनि हुनुहुन्छ जहाँसम्म लाग्छ होइन?
हजुर, नजिक भन्दा पनि अब यस्तो हो, मैले उहाँलाई गएर सपोर्ट गरेको होइन, यस कारणले कि मसँग पनि कुनै स्वार्थ छैन, उहाँसँग पनि कुनै स्वार्थ छैन।
हजुर, स्वार्थ छैन, हो
हामी दुवैजनाको एउटा यो भावना मिल्छ, हामी दुवैजना नभयो भनेर हामी हरेकजना श्रमदाताहरूको यो भावना मिल्छ कि देश बनाउनुपर्छ, काम गर्नुपर्छ, अनि मात्र देश बन्छ होइन, भ्रष्टाचार गर्नु हुँदैन, यति हो।
हजुर, पर्छ, हो एकदम,
र मैले जहाँसम्म मैले सुने देखे अनुसार हामीले एउटा पार्टी नखोलिन्जेलसम्म होइन हामी माथिको लेभलमा पुगेर एउटा हुन्छ नि जुन भ्रष्टाचार गरिरहेको मान्छेहरूलाई चाहिँ हामीले त्यो झिगा चाहिँ एउटा दुधमा पस्छ नि अनि यसरी फालिन्छ नि, त्यसरी फाल्न नसकिने भएको कारणले त्यसरी नै फाल्नुको लागि नै हामीले चाहिँ एउटा पार्टी खोलेर त्यो पार्टीबाट दर्ता भएर सबैजना मिलेर भ्रष्टाचार एक रुपियाँ पनि नगरी, एक रुपियाँ त के 1% 0% पनि नगरिकन अगाडि बढ्ने एउटा त्यो भिजन लिएर होइन एउटा मेयर साहबलाई हामी लिडरको रूपमा लिएर अगाडि बढिरहेको छौँ।
हजुर, पर्छ, हजुर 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 हजुर, हजुर हजुर हजुर। ए भनेपछि दल खोल्ने पक्का नै भइसकेको छ, विधानहरू लेखिसकिएको छ भन्ने कुरा आइरहेको छ,
र हजुर हजुर पक्का नै भइसकिसकेको छ र हामी त्यसमा हजुर हामी त्यसमा हातेमालो गर्नेछौँ।
तपाईँहरू पनि गर्नुहुनेछ।
हजुर, पक्कै पनि हामी गर्नेछौँ।
के छ तपाईँको घर?
किन भन्नुहोस् न, कैयौँ अगाडिदेखि, कैयौँ अगाडिदेखि, कैयौँ वर्ष अगाडिदेखि होइन, जो मान्छेले भ्रष्टाचार गरेको छ भने थाहा पाउँदा पाउँदै पनि त्यो मान्छेको साथ सपोर्ट दिएर होइन, त्यो मान्छेलाई भोट लगाएर अहिलेसम्म आइरहेको छौँ भने, तर अहिलेको समयमा जो मान्छेले चाहिँ म भ्रष्टाचार एक रुपियाँ पनि गर्दिनँ, म काम गर्छु, म 24 घन्टा खट्नु पऱ्यो भने खट्छु होइन, म यो देशको लागि काम गर्छु, देशको लागि म रगत बगाउनु पऱ्यो भने बगाउँछु भन्ने मान्छे एकजना लिडर निस्किनु भएको छ भनेपछि त्यो लिडर, उहाँ लिडरलाई हामीले साथ सपोर्ट दिएन भने हामीलाई पाप लाग्छ क्या, यति चाहिँ भन्छु।
हजुर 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 एकदमै। यस्तो छ नि, अब तपाईँले एकदमै सान्दर्भिक कुराहरू गर्दै हुनुहुन्छ।
हजुर
समग्रमा आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले बुझ्नै पर्ने कुरा पनि हो। समग्रमा यो अहिले सञ्जालहरूमा चाहिँ कस्तो खालको कुरा आइरहेका छन् भनेदेखि पार्टीमा लागेर पार्टी दल खोलेर चाहिँ मेयर हर्क साम्पाङ लाग्नुभयो भनेदेखि भोलिको दिनमा थोरै सिट मात्र ल्याउनु भयो भनेदेखि उहाँलाई जसरी चाहिँ अहिले नयाँ पार्टीहरूलाई चाहिँ आक्षेप लगाएर विभिन्न ठाउँमा चाहिँ उहाँलाई चाहिँ खसाल्ने काम गरिराखेको छ होइन, भोलिको दिनमा त्यसै गरी चाहिँ पतन होइन उहाँले चाहिँ पत्तासाफ गर्नुहुन्छ भन्ने खालको प्रतिक्रियाहरू आइरहेका छन्।
हजुर हजुर
त्यसको अलावा तपाईँ के भन्न चाहनुहुन्छ त? के छ यो भोलिको दिनमा नेतृत्व गर्न सक्षम नै देख्नुहुन्छ त उहाँ?
यस्तो हो। हजुर हजुर, यस्तो हो, हुने बिरुवाको चिल्लो पात भन्छ नि त।
हजुर
उहाँले आएको दिनदेखि यति धेरै काम गरिराख्नु भएको छ, जुन आगो लागिमा उहाँ 24 घन्टासम्म खट्नु भएको छ कि हामीले देखेको छौँ होइन।
हजुर हो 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 हजुर हजुर
त्यस्तो भिडमा त्यसरी जनतासँग हातेमालो गरेर हिँडेर काम गर्नुभएको छ, हामीले देखेको छौँ।
हजुर हजुर
र पतन भएर जान चाहिँ हामी दिँदैनौँ, किनभने उहाँको साथमा हामी पनि छौँ नि त, उहाँ एक्लै हुनुहुन्न।
हजुर हजुर अँ
र अर्को कुरा के हो भन्दाखेरि जो मान्छे एउटा सत्यको बाटो लाग्छ, जो मान्छेले होइन आफूले हुन्छ नि कसैको पनि कुभलो चिताउँदैन, भलो गरेर जान्छ, त्यो मान्छेको साथमा भगवान हुन्छ क्या, र त्यो मान्छे कहिले पनि पतन भएर जाँदैन क्या।
हजुर अँ हजुर हजुर
र हामी जस्तो एउटा निस्वार्थ देशलाई माया गर्ने, सपोर्ट गर्ने, हामी जस्तो युवाहरूले उहाँलाई सपोर्ट गरेपछि कहिले पनि पतन भएर जाँदैन, यो चाहिँ लेखेर राख्दा हुन्छ।
हजुर हजुर 100% तपाईँ विश्वस्त हुनुहुन्छ।
100%, हजुर 100%। 2.5 वर्ष भयो मैले उहाँको सङ्गत गरेको।
हजुर
मलाई नेपालमा म भ्रष्टाचार गर्दिनँ, म काम गर्छु भन्ने मान्छेलाई म सपोर्ट गर्न मन लाग्छ होइन, र गरी पनि राखेको छु र गरी पनि रहन्छु।
हजुर हजुर हजुर। उमा चाम्लिङ बहिनी आफैमा पनि एकदमै सामाजिक अभियन्ता पनि हुनुहुन्छ, विभिन्न सामाजिक सञ्जालहरूमा भाइरलको रूपमा पनि तपाईँ प्रसिद्ध हुनुभएको छ, आफै बिजनेसम्यान पनि हुनुहुन्छ होइन, तपाईँको आफ्नै अचार फ्याक्ट्री पनि तपाईँले एउटा चाहिँ उदाहरणकै रूपमा तपाईँले चलाउँदै हुनुहुन्छ।
हजुर
समग्रमा आम होइन युवाहरूले चाहिँ यसरी चाहिँ विदेश नगएर चाहिँ देशमै के गर्नुपर्छ है भन्ने तरिकाले तपाईँले एउटा व्यापार गर्नुभएको छ होइन, त्यो एउटा फ्याक्ट्री नै हो खोल्नुभएको छ होइन, यो कस्तो अहिले कसरी चलिरहेको छ त के यसो जानकारी गराउनुहोस् न हामी।
हजुर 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 हजुर। अहिले चाहिँ अब यस्तो हो, अचार भन्ने कुरा चाहिँ जसले पायो उसले खानुहुन्न, एउटा सोखिन हुन्छ नि, सोख अलिकति म चाहिँ पहिल्यैदेखि खाँदै आएको आउँछु अथवा त्यस्तै टाइपको मान्छेहरूले मात्रै खानुहुन्छ।
हजुर हजुर हजुर
र हाम्रो चाहिँ धेरै जसो विदेशमा जान्छ अचार, नेपालमा पनि धेरै ठाउँमा जान्छ, पसलतिर पनि जान्छ।
हजुर
र हामीले चाहिँ यो अचारलाई चाहिँ प्रमोट गरेर होइन, एउटा हुन्छ नि अर्ग्यानिक कुरा खाउँ, हेल्दी हौँ, बरु केही पर्सेन्ट धेरै नै होस् न, किनभने अर्ग्यानिक चिज त यता फल्दैन, हामीले गाउँ गाउँबाट उठाएर लिएर आउनुपर्ने हुन्छ, पहाड पहाडबाट उठाएर लिएर आउनुपर्ने हुन्छ, त्यही भएर अलिकति महँगो हुनसक्छ, तर त्यसले कुनै पनि फरक पर्दैन, किनभने तपाईँ स्वास्थ्य हुनुहुन्छ भने स्वास्थ्यभन्दा ठुलो कुरा महँगो अरू केही पनि हुँदैन क्या।
हजुर हो हजुर हेल्दी हो हो एकदम एकदम पर्दैन एकदम
त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले गरि नै राखेको छौँ, सकेसम्म 100% हामीले चाहिँ अर्ग्यानिक चिजहरू नै गाउँैबाट हायर गरेर, अझै धेरै विकट विकट ठाउँबाट हायर गरेर लिएर हाम्रो उमा चाम्लिङ अर्ग्यानिक अचार पसलमा चाहिँ जहिले पनि अर्ग्यानिक चिजहरू हाम्रो कस्टमरहरूलाई दिएर एउटा हेल्दी बनाउने हाम्रो चाहिँ प्लानिङ हो।
एकदम एकदम हजुर प्लानिङ
त्यही प्लानिङमा हामी अगाडि बढिरहेको छौँ, आफ्नो कामलाई 100% दिइरहेको छौँ।
हजुर हो एकदम।
सफलता त बिस्तारै बिस्तारै भइन्छ नै होला जस्तो लाग्छ।
ल तपाईँको यो जुन उद्देश्य चाहिँ सफल होस्, हाम्रो पनि शुभकामना छ।
हजुर
अन्तिममा अब जाँदा जाँदै समग्रमा होइन आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकचोटि मेयर हर्क साम्पाङको बारेमा के भन्न चाहनुहुन्छ, कसरी आह्वान गर्न चाहनुहुन्छ त?
हजुर
अबको बाटो नै तपाईँले देख्नुभएको छ होइन, अहिलेको कुरा सुन्दै गर्दाखेरि चाहिँ तपाईँ अब निस्वार्थ तरिकाले देश बनाउनको लागि हर्क साम्पाङको पद ठिक छ, हर्क साम्पाङको जुन बाटो चाहिँ ठिक छ, म लागिसकेको छु, अनि आम नेपालीहरूलाई के भन्न चाहनुहुन्छ त एकचोटि भन्नुहोस् न।
हजुर। अब उहाँहरूलाई पनि लाग्नुहोस् नै भन्छु म, किन भन्दाखेरि होइन हामीले देखि नै राखेको छौँ कसले कति काम गरिरहेको छ।
हजुर हजुर हजुर
मान्छेहरू, हाम्रो नेताहरू, हाम्रो देशको ठुलो ठुलो नेताहरू विदेशमा गएर ऋण बोकेर आउँछ, तर हाम्रो मेयर साहबले गएर होइन पैसा लिएर आउँछ, डलर लिएर आउँछ।
हजुर हजुर हजुर
यहीबाट पनि हामीले देख्न सकिन्छ नि त होइन।
सकिन्छ एकदम।
र अर्को कुरा, हाम्रो नेताहरू चिल्लो चिल्लो गाडीमा हिँड्छन्, चिल्ला चिल्ला लुगाहरू लगाएर हिँड्छन् होइन, अनि मस्त त कुर्सीमा बस्छन्, तर हाम्रो मेयर हर्क साम्पाङ भनेको एउटा कट्टु लगाएर, एउटा चप्पल लगाएर दिनभरि खुकुरी भिरेर झार के अरे जङ्गल जङ्गल धाइरहेको हुन्छ, ढुङ्गा बोकिरहेको हुन्छ।
हजुर हजुर हजुर
अब तपाईँहरूले आफ्नै आँखाले देख्दा देख्दै पनि नदेखे जस्तो गर्नुहुन्छ भने त अब त्यो बुझ्ने मान्छेलाई होइन, बुझी बुझी पनि गुज पचाउने मान्छेलाई भन्न केही पनि सकिँदैन होइन।
हजुर हजुर
भनाइ पनि छ नि त, निधाएको मान्छेलाई उठाउन सकिन्छ, तर निधाएको जस्तो नाटक गर्ने मान्छेलाई कहिले पनि उठाउन सकिँदैन।
हजुर
तपाईँहरू निधाएको जस्तो नाटक नगर्नुहोस्, भोलिको दिनमा जेनेरेसनलाई कस्तो खालको जवाफ दिनुहुन्छ त्यो तपाईँहरूले फेरि सोचेर राख्नु।
हजुर
र सबैजनाले मेयर हर्क साम्पाङको सिद्धान्तमा लाग्नुपर्छ। होला केही कुराहरू मन पर्दैन होला, मान्छे हो मन नपर्न सक्छ, तर उसले गरेको कामहरूलाई मन पराएर अगाडि बढ्नुहोस्।
हजुर,
तपाईँहरूले पनि साथ दिनुहोस्, हातेमालो गरौँ, अगाडि बढौँ, देश बनाऔँ। मेरो चाहिँ त्यही हो।
धन्यवाद।
हस्, thank you so much, धन्यवाद।
एकदमै सान्दर्भिक प्रतिक्रियाको लागि उमा चाम्लिङ बहिनीलाई हृदयदेखि धन्यवाद। हस्, thank you so.
Thank you so much.